भगवान्ले चाहिँ एकदमै माथि उच्च र एकदमै राम्रो। जय जय होस्।
त्यसपछि आज विशेष गरी फेरि आजको अर्को आयोजक हुनुहुन्छ फेरि हाम्रो चाहिँ प्राध्यापक माला शर्मा पौडेलज्यूले चाहिँ यो कोष स्थापना गर्नुभएको छ। त्यो कोषको सिलसिलामा आज उहाँ त हुनुहुन्न, विदेशमा हुनुहुन्छ, माला शर्माज्यू त विदेशमा हुनुहुन्छ, आउनु भ्याउनु भएको छैन। तैपनि आज चाहिँ सरहरू आउनु भएको छ, म्याम आउनु भएको छ र रमा मैनाली म्याम आउनु भएको छ। उहाँ चाहिँ साली पर्छ, उहाँलाई पनि आसन लागि अनुरोध गरेँ। त्यस्तै कुमार ओझा सर आउनु भएको छ।
यो बुवाको हो क्या र बुवाको छोरी नै हो नि काम।
त्यही त कुमार ओझा सर आउनु भएको छ,
बुवाको छोरी ज्वाइँ हो उहाँहरू।
उहाँलाई पनि आसनको लागि हार्दिक अनुरोध गरेँ। त्यस्तै यस जे प्रतिष्ठानका आजीवन सदस्य हुनुहुन्छ हाम्रो भीमा आमा, उहाँलाई पनि आसनको लागि हार्दिक अनुरोध गरेँ। भीमा आमा धेरै माया गरेर आश्रममा आइराख्नुहुन्छ। त्यस्तै हाम्रो अरू आजीवन सदस्यज्यू हुनुहुन्छ, सबैलाई मैले एकै ठाउँमा चाहिँ यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गरेँ। त्यस्तै हाम्रो पुरानो सर पनि हुनुहुन्छ टिकादास सर, टिकादास श्रेष्ठ, उहाँ चाहिँ अब यो अहिलेदेखि हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। होइन, उहाँ यो संस्थामा पहिलेदेखि जोडिराख्नु भएको छ। होइन, मैले भन्नु भुले पनि उहाँले कम्प्रोमाइज गरिहाल्नुहुन्छ। होइन, अहिले पहिलोपटक देख्दैछु, खुसी लागेको छ। आज यो संयोगले हामीले सबै भेटघाट भएको छौँ। त्यस्तै आज सबैजना ज्येष्ठ नागरिक हुनुहुन्छ, आमा बुवाहरू, साथीभाइहरू सबैलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। र आज विशेष गरी आज हामीले चाहिँ पहिला चाहिँ हाम्रो परम्परा अनुसार हामीले जहिले पनि हामी पहिला जन्मिन्छौँ, पहिला त्यसरी हाम्रो आज जन्मदिन मनाउने सिलसिला छ। आज जन्मदिन मनाउने सिलसिलामा हाम्रो खर्कबहादुर श्रेष्ठ सरको चाहिँ 71औँ वसन्त पार गरिसक्नु भएको छ, तैपनि ह्यान्डसम हुनुहुन्छ होइन, 71 वर्ष जस्तै लाग्दैन। धेरै धेरै जन्मदिनको हार्दिक हार्दिक शुभकामना हजुरलाई।
हामी सबैको शुभकामना।
हजुरलाई हार्दिक हार्दिक जन्मदिन शुभकामना। त्यस्तै अनि सरोज श्रेष्ठज्यू हुनुहुन्छ, उहाँ पनि 28औँ वर्ष पुग्दै हुनुहुन्छ, उहाँलाई पनि जन्मदिनको हार्दिक शुभकामना, हार्दिक शुभकामना।
Many many happy returns of the day.
अब जन्मदिनकै चाहिँ शुभकामना व्यक्त गर्ने सिलसिलामा हाम्रो यस जे.पी. प्रतिष्ठानका आदरणीय अध्यक्षज्यूले चाहिँ टिका लगाइदिएर र माला लगाइदिएर चाहिँ उहाँलाई जन्मदिनको चाहिँ शुभकामना चाहिँ व्यक्त गरिदिनु हुन र चाहिँ म अनुरोध पनि गर्छु। त्योभन्दा अगाडि चाहिँ हजुरआमाले चाहिँ त्यो दिपको बत्ती बालिदिएर चाहिँ प्रज्वलन गरिदिनु पनि, एउटा दिप किन चाहिँ उज्यालो हुनु पऱ्यो, जीवन जहिले सुखमय हुनु पऱ्यो, त्यो एउटा बत्ती बालिदिन पनि मैले अनुरोध गरेँ। यहाँ सबै छ हजुरआमाले, हजुरले यहाँ बत्ती छ, यो बत्तीलाई चाहिँ किनकि हाम्रो परम्परा भने बत्ती बाल्ने हो, दियो बाल्ने हो होइन, दियो जहिले ननिभोस्, विदेशी परम्परा हामी लिँदैनौँ।
यताबाट आएर।
विदेशी त बाला फुक्क फुकेको के राम्रो।
त्यो विदेशीको संस्कृति हाम्रो होइन नि त, हाम्रो संस्कृति त हामीले बत्ती बालेर उज्यालो गर्नु पऱ्यो।
नाति दाजुको जन्मदिनको शुभकामना।
जन्मदिनको हार्दिक शुभकामना।
ल सबैले भनिदिउ न त एकचोटि।
ल, जन्मदिनको हार्दिक शुभकामना खर्कबहादुर सरलाई र सरोज श्रेष्ठ सरलाई जन्मदिनको हार्दिक शुभकामना। ल, अब नेता सरले चाहिँ हजुरआमालाई सबैलाई, अब आमाले पनि
यसो आशीर्वाद
यो बुवाहरूले
हजुरआमाले पनि टिका लगाइदिएर चाहिँ एउटा चाहिँ आशीर्वाद दिनु पनि सक्नुहुन्छ र त्यो किनकि अब श्रीमती पनि माता नै मानिन्छ हामीले, अनि होइन, त्यस कारण उहाँले पनि टिका लगाइदिनु पनि कुनै उ छैन, किनकि बहिनी र श्रीमतीहरूलाई जहिले पनि माताको रूपमा हेरिन्छ।
यो ठिक छ। यो
ल ल, धन्यवाद। मम्मीले पनि लगाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। आशीर्वाद प्रदान गरिदिनुहुन्छ, जीवन सुखमय होस्। अब त्यो पनि ठिक छ।
अध्यक्षलाई त समाउनु।
अनि यो सबैको सहयोगले नै यो आश्रम चाहिँ हामीले सञ्चालन गर्न सहयोग होस् भनेर नै हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ। अनि अर्को पनि एउटा पक्ष छ, किनकि हाम्रो यो संस्कारहरू हुन्छ नि, हाम्रा विभिन्न संस्कारहरूमध्ये एउटा जन्मदिनको संस्कार पनि छ। यो जन्मदिनको संस्कार मनाउन पनि हामीले चाहिँ हाम्रो संस्कार बिर्सिसक्यौँ, अनि अर्काको संस्कार चाहिँ हामीले भित्राइरहेका छौँ। अनि हाम्रो मितेश्वर सरले के भन्नुभएको छ भने अर्काको संस्कार हामी हाम्रो आश्रममा चाहिँ नभित्राउँ है, भित्राउन पाइँदैन, हाम्रो संस्कार भित्राउनुपर्छ भनेर हामीले गाई पाल्न सुरु गऱ्यौँ। यहाँ त्यही गाई पालेको गौमाता एउटाबाट सुरु गरेको आज धेरै गाईहरू छन् गौमाता छन् आजको गौशालामा। अनि कुनै पनि कार्यक्रम गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ विदेशी संस्कृतिले चाहिँ कुनै पनि कार्यक्रममा चाहिँ एउटा चाहिँ केक नभइकन चाहिँ कार्यक्रम अगाडि बढ्दैन। अनि त्यस्तो केकको चाहिँ हामी चाहिँ त्यसलाई विस्तारित गरेर हाम्रो आश्रममै उत्पादित भएको गौमाताबाट उत्पादित भएको दुधहरूबाट चाहिँ हामीलाई दुधबाट खुवा घोटेर त्यो खुवालाई चाहिँ केकको रूप दिएर चाहिँ हामी त्यसरी पनि हामीले कार्यक्रम गर्नुपर्छ भनेर उहाँले नै यो प्रस्ताव सुरुदेखि नै उहाँले नै यो योजना हो। त्यसै अनुरूप हामीले जन्मदिन मनाउँदाखेरि पनि होस्, कसैको सम्झनामा होस्, कसैको कुनै पनि खुसियालीमा होस्, हामी चाहिँ केकै चाहिँ अगाडि राख्छौँ। जस्तो अहिले पनि कुनै पनि घरमा चाहिँ एउटा केक ल्याउने चलन छ नि त, केही गर्दाखेरि केक ल्याउँछ, चाहे फर्स्ट होस् चाहे पढाइ राम्रो होस् होइन, जन्मदिन होस्, सम्झना होस्, तर त्यो चाहिँ विस्थापित गरेर हामीले चाहिँ त्यो केककै रूप दिनलाई चाहिँ हामीले चाहिँ खुवाको केक बनाएका छौँ। त्यो खुवाबाट चाहिँ हामीले केक चाहिँ जन्मदिनको हार्दिक शुभकामना भनेर लेखेका छौँ होइन। त्यो लेखेको छ, त्यो लेख्नुको चाहिँ एउटा चाहिँ हामीले त्यो संस्कृति जोगाएको हो। अनि अर्को नि के छ भने नाम त जन्मदिन लेखिन्छ, विधि संस्कृति त बाबुहरू अहिले पछिल्लो पुस्तालाई थाहा हुन्छ होइन। त्यो नाममा चाहिँ ह्याप्पी बर्थडे भनेर नाम लेखेको हुन्छ, त्यो नामलाई चाहिँ काटेर काटेर खानु परेको हुन्छ होइन। त्यो खानु राम्रो पनि होइन, किन नाम त जहिले पनि उज्जवल गर्नु पनि, जसरी आज यो संस्थालाई चाहिँ मित्रसेन सरको नाम पहिले संस्था हेर्ने बित्तिकै सबभन्दा पहिला कसलाई याद गर्ने भयो त मित्रसेन सरलाई, त्यसरी नाम उजागर हुनु पऱ्यो। त्यसै गरी चाहिँ नाम काट्ने होइन, नामलाई जहिले पनि उजागर गर्ने हो होइन। जसरी आज हामीले दीपलाई चाहिँ उज्यालो बाँडेको छौँ, त्यसरी हाम्रो नाम पनि त्यसरी उज्यालो हुँदै जाओस् होइन, जीवन अझ सुखमय हुँदै जाओस्, अझ हाम्रो जीवन चाहिँ यसै उज्यालो छर्दै जाउँ सबैलाई भनेर हामीले एउटा केक बनाएको छौँ। नेताले केक बनाउनु भएको छ मिहिनेत गरेर। अनि त्यो केक चाहिँ हामीले चाहिँ त्यो हामीले मकैको नाममा सुनौलो अक्षरले लेखेका छौँ, त्यसलाई हामी काट्दैनौँ, त्यो निकालेर अनि त्यो प्रसाद भनौँ अथवा एउटा केक भनौँ, त्यसलाई चाहिँ हामी मिठाईको रूपमा त्यो खान्छौँ। र त्यसै अनुरूप आज चाहिँ त्यस सिलसिलामा हामीले चाहिँ एउटा उहाँको सम्झनामा हामीले जन्मदिन लेखेका छौँ। त्यो चाहिँ अब कर्णबहादुर सरले नै आफ्नो केक उगारिदिनु हुन म हार्दिक अनुरोध पनि गरेँ। यतापट्टि केक चाहिँ कर्णबहादुर सरले आफ्नो जन्मदिनको केक उगारिदिनु हुन मैले चाहिँ हार्दिक अनुरोध गरेँ। त्यहाँ जन्मदिनको हार्दिक शुभकामना लेखेको छ। आज कर्णबहादुर श्रेष्ठ सरको 71औँ जन्मदिन परेको छ, उहाँलाई हार्दिक हार्दिक जन्मदिनको शुभकामना। त्यस्तै आज सर्वश्रेष्ठ भाइको पनि जन्मदिन परेको छ, सर्वश्रेष्ठ भाइले पनि आफ्नो केकलाई उगाइदिनु हुन म हार्दिक अनुरोध गरेँ। धन्यवाद सर। त्यो चाहिँ त्यो म भन्दैछु, हामीले चाहिँ जन्मदिनमा चाहिँ के भन्नुपर्छ, शुभ तव जन्म दिवस सर्वमङ्गलम, जय जय तव सिद्ध साधनम, सुख शान्ति समृद्धि चिर जीवनम, शुभ तव जन्म दिवस सर्वमङ्गलम। यो कतिले भने के भने अब कतिले थाहा नहुनु पनि सक्छ, किन वेदको मन्त्र जस्तो हो, वेदमा उल्लेख भएको पनि कुरा हो। 100 वर्ष आँखाको ज्योति कम नहोस्, 100 वर्षको आयु होस्, 100 वर्ष बुद्धि सक्षम होस्, 100 वर्षसम्म उन्नति होस्, 100 वर्षसम्म पोषण प्राप्त होस् र 100 वर्षसम्म खराब भावनाबाट मुक्ति पनि मिलोस्। यी सबै कल्याणमयी कुराहरू 100 वर्षपछिसम्म पनि भइ नै रहोस्। जन्मदिनको हजुरहरूलाई हार्दिक शुभकामना। के भन्नुपर्छ, यो हामीले युट्युबमा पनि हेर्न सक्छौँ। शुभ तव जन्म दिवस सर्वमङ्गलम, जय जय तव सिद्ध साधनाम, सुख शान्ति समृद्धि चिर जीवनम, शुभ तव जन्म दिवस सर्वमङ्गलम। हार्दिक जन्मदिनको हार्दिक शुभकामना। अब आजको विशेष भोजनको व्यवस्थापनको लागि यस जन्मदिन मनाउन यस आश्रमलाई सहयोग गर्नुभएकोमा उहाँहरूप्रति अत्यन्त हाम्रो जे.पी. प्रतिष्ठानको तर्फबाट आभार व्यक्त गर्दछौँ। अब आजलाई जन्मदिवसको कार्यक्रम यहीँ स्थगित भइसकेको छ। अब हामी एकछिनपछि भोजनको लागि व्यवस्थापन गर्दछौँ।
अर्को छ नि, अर्को पनि छ नि कार्यक्रम।
हजुर, जन्मदिवसको कार्यक्रम चाहिँ आज जन्मदिवसको कार्यक्रम चाहिँ यहीँ स्थगित भइसकेको छ। र अब यसै सिलसिलामा अहिले नै जन्मदिन मनाउनु पाल्नु भएको छ कर्णबहादुर श्रेष्ठ सरले चाहिँ आफ्नो मन्तव्य पनि, आफ्नो छोटो मन्तव्य होइन, आज चाहिँ जन्मदिवसको आयोजक पनि हुन्छ, उहाँले आफ्नो छोटो मन्तव्य राखिदिनु म कर्णबहादुर श्रेष्ठ सरलाई चाहिँ अनुरोध पनि गरेँ।
धन्यवाद। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या च द्रविण तमेव, तमेव सर्वं मम देव देव। अब सर्वप्रथम हामीले यो जन्मदिनको शुभकामना मनाउनलाई यहाँ हामीले चाहिँ सबै यो वृद्ध वृद्धा हुनुहुन्छ, उहाँलाई चाहिँ यसो याद दिलाउनलाई, खुसी पार्नलाई चाहिँ हामीले आजै हामीले आयोजना गरेका छौँ। यसको लागि हाम्रो मेरो बाबु पनि, उसको पनि आज जन्मदिन परेको हुनाले उसको पनि आज जन्मदिनै हो। त्यही कारण सबै आज हाँसी खुसी रहनु होला भनेर बारम्बार हामीलाई याद आइरहोस्, मेरो पनि हजुरलाई, हजुरलाई पनि हामीलाई याद आइरहोस् भन्ने यही शुभकामना टक्र्याउँछु।
पुनः एकपटक हजुरलाई जन्मदिनको हार्दिक शुभकामना। आज जे.पी. प्रतिष्ठानमा चाहिँ हजुरले पाल्नु भएर चाहिँ जे.पी. प्रतिष्ठानको भोजन व्यवस्थापनमा सहयोग गर्नुभएको छ। हजुरको सम्पूर्ण परिवारमा सुख शान्ति कामना। अनि आज मैले अघि नै भने नि, हाम्रो कोष त निरन्तर सदा सर्वदा, कोष सदा सर्वदा निरन्तर रहिरहनेछ, किनकि दाताहरू आयोजकहरू उपस्थित हुनुभए पनि उपस्थित नभए पनि हामीले यो त कार्यक्रम हाम्रो सधैँ स्थायी कार्यक्रम हो। यो कोषको कार्यक्रम भनेको चाहिँ सधैँ गर्ने कार्यक्रम हो। यो सधैँ गर्ने कार्यक्रममा मैले अघि भने प्राध्यापक माला शर्मा पौडेलजीले चाहिँ यो चाहिँ गत साल मात्र आफ्नो पिता को चाहिँ रामलाल शर्माज्यूको चाहिँ स्मृतिमा चाहिँ एउटा कोष स्थापना गर्नुभएको छ।
फोटो।
रामलाल शर्माज्यूको स्मृतिमा चाहिँ अक्षय कोष स्थापना गर्नुभएको थियो। त्यो अक्षय कोष चाहिँ कहिले भएको थियो भन्दा 2080 साल असार 25 गते स्थापना भएको थियो। तर तिथि बस्ने कारणवश अहिले अलिकति अगाडि सरेको छ, किनकि हाम्रो असार 30 गते भएपछि मात्र, किनकि ब्याङ्कको नियमले चाहिँ एक तिथि मान्दैन, तिम्रो ब्याङ्कको चाहिँ पुरा भएपछि मात्र ब्याज दिन्छु भन्छ होइन। त्यो त आफ्नो छ। अहिले चाहिँ हाम्रो असार 30 नभने असार 30लाई नै हामीले एक वर्ष मानिसकेका छौँ। असार 30 आउनु अझै बाँकी छ। हामीले असार 30मा चाहिँ यो सम्झौता गरेका छौँ कि यो कोष निरन्तरता रूपमा चाहिँ प्राप्त भइरहोस्, यसको ब्याजले चाहिँ यो कार्यक्रमहरू सधैँ त्यो कोष स्थापना भइरहोस्, कोषको ब्याजले आश्रममा रहनुभएका ज्येष्ठ नागरिक, गौमाता एवं कर्मचारी सम्पूर्ण मातापिताहरूलाई चाहिँ भोजन व्यवस्थापन होस् भनेर यो कोष खडा गरेको हो। र आज चाहिँ तिथिले गर्दाखेरि अलिकति अगाडि सरेको छ। आज चाहिँ उहाँको असार 6 गते 2081 साल असार 6 गते चाहिँ आज चाहिँ रामलाल शर्माको स्मृति दिवस रहेको छ। उहाँको स्मृतिमा चिर शान्तिको कामना गर्दै हामी चाहिँ सम्पूर्ण परिवारजनमा सुख शान्तिको कामना गर्दछौँ। आज उहाँकै सिलसिलामा आज चाहिँ उहाँलाई सम्झिरहँलाई उहाँलाई पनि अलिकति बत्ती बालिदिएर उहाँलाई दीप प्रज्वलन गरिदिनु हुन म चाहिँ अब छोरी नै हुनुहुन्छ, मैले अघि भनेपछि रमा महिलाज्यूलाई एकचोटि अनुरोध पनि गरेँ, एकचोटि दीप बालिदिनु हुन।
उयो यसमा यस्तो उसमा के हो
त्यो बल्छ, यसो झट्टै बाल्नु, ओसिया हुन्छ, अलिक बर्खा लाग्यो ओसिन्छ, झट्टै बाल्नु, झट्टै बाल्नु, ओसिन सक्छ। किनकि अब हाम्रो सलाई बाल्ने चलन हराइसक्यो, किनकि ग्यास पनि पिटिको बाल्ने बित्तिकै आउँछ, लाइटर पनि पिटिको गर्ने बित्तिकै आउँछ, सलाई त पुरानो जमानाको जमाना आइसक्यो।
अहिले बर्खामा गर्छ
त्यसले ओसिन यो बर्खाले गर्दा अलिक ओसिन लाग्छ। अनि उहाँलाई।
यति बहुमुखी प्रतिभा भएको व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले 2070 सालमा मसँग भेटघाट भयो। उहाँले यो ठाउँ घुमाउनु भयो अनि यहाँ आएर घुमिसकेपछि उहाँको परिकल्पना त्यतिखेर भर्खरै बनाउने क्रममै चरणमै हुनुहुन्थ्यो र त्यतिखेर आएर यो ठाउँमा चाहिँ उहाँले जुन भविष्यको परिकल्पना गर्नुभएको थियो, अहिलेको बुढ्यौली बेला, अहिलेको जुन संस्कार, जुन अब यो छोराछोरीले हेर्न नभ्याउने जुन यो व्यवस्था छ, यसलाई चाहिँ कसरी हुन्छ, अब फ्रीमा राख्ने त ठाउँ छ, अब केही शुल्क लिएर अपनत्व गरेर घरहरू बुकिङ गरेर बनाउने एउटा सिस्टम छ, लु तपाईँ पनि लाग्नु पर्यो भनिसकेपछि म पनि यो ठाउँमा करिब 4 वर्ष यो जे.पी. प्रतिष्ठान मैत्री सेवा आश्रमद्वारा प्रकाशित नयाँ सतमार्ग मासिकको चाहिँ सम्पादकको रूपमा काम गरेको छु र त्यहाँ त्यो पत्रिकालाई ज्येष्ठ नागरिक मय बनाउनको लागि मैले काम गरेको छु। बुढ्यौली बेलामा कस्तो रोग लाग्छ, बुढ्यौली बेलामा कस्तो हेरचाह गर्नुपर्छ र बुढ्यौली बेलाको लागि चाहिँ छोराछोरीको भूमिका कस्तो हुनुपर्छ, असल छोराछोरीले असल जुन छोरा बुहारीले छोराछोरीले चाहिँ बाबुआमालाई राम्रो गर्छ भने त्यसको पनि एउटा कथा बनाउँदै जाने र जुन कथा पढेर चाहिँ अर्को छोराछोरीलाई चाहिँ अरू छोराछोरीलाई पनि ए बुवा आमालाई राम्रो पो गर्नुपर्ने रहेछ भनेर त्यो एउटा स्तम्भ राखेका छौँ। त्यो कन्टिन्यू रूपमा रहिरहेको रहेछ। खुसी लागेको छ। शकुन्तला म्याम यसको अध्यक्षता गरिरहनु भएको छ। मित्रसेन दाहालजीले भन्नुहुन्थ्यो हामीले गर्नुपर्ने, मैले धेरै समय छैन तर पनि म मेरो अनुपस्थितिमा पनि निरन्तरता दिनको लागि त धेरै चुनौती छ भन्नुहुन्थ्यो र अहिले त्यो चुनौतीको सामना शकुन्तला म्याडमले गरिरहनु भएको छ। यो आफ्नो यो मान्छे मरेर जाने हो, केही लाने होइन र केही समय चाहिँ आएर यो समय यस्तो सामाजिक संस्थामा योगदान गर्ने अवसर पाउनु पनि धेरै ठुलो कुरा हो। मेरो आदरणीय मामा हुनुहुन्छ, माइजू हुनुहुन्छ, भान्जा दिदी हुनुहुन्छ, उहाँहरू पनि आफ्नो एउटा बुवाको सम्झनामा यो स्मरणको लागि आउनुभएको छ र यो चाहिँ एकदमै यो संस्था, यस्तो संस्था अगाडि बढ्ने भनेकै यस्तै गरेर हो। र सम्पूर्णलाई म आदर्श खबर युट्युब च्यानलबाट र मेरो आदर्श टाइम्स भन्ने अनलाइन पनि छ, त्यसबाट म के भन्न चाहन्छु भने यो आजको भिडियो गतिविधि पनि त्यसमा पोस्ट गर्छु मैले र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले यो पुण्यकर्म एकदमै पवित्र, यो नेपालको नवीनतम सोच अनुरूप स्थापना भएको यो ज्येष्ठ नागरिक आश्रम हो। र जुन आश्रमको बारेमा मैले 4 वर्षसम्म लेखेको छु, यहाँ यो भौतिक निर्माण समितिको सदस्य पनि भएर खटेको छु, काम गरेको छु। र त्यतिखेर यहाँ एकदमै आउँदाखेरि यहाँ त एकदमै त्यो व्यवस्थित थिएन र त्यहाँ उहाँले चाहिँ खिर खुवाउ यहाँ ल्याएर चाहिँ दुध सङ्कलन गर्दै ल्याएर यहाँ चाहिँ धेरै मान्छे भेला गरेर त्यो दिनको चाहिँ प्रमुख अतिथि तपाईँ है टिकाजी भन्नुभयो। मैले किन भने तपाईँसँग एनजिओ आइएनजिओको पनि अनुभव छ, पत्रकारिताको पनि अनुभव छ, सबै कुरोको अनुभव छ, त्यो अनुभव हामी कहाँ छैन कसैको पनि। त्यसो भएर तपाईँ आजको प्रमुख अतिथि भनेर मलाई यहाँ घुमाउनु भयो। अनि धेरै उहाँको किताब सिर्जनाहरू, धेरैवटा किताबहरू मलाई दिएर पठाउनु भयो, त्यो अध्ययन गरेँ। त्यसपछि साँच्चै यस्तो ठाउँमा अलिकति समय दिँदाखेरि के हुन्छ त भनेर मैले अहिले 4 वर्ष चाहिँ मैले समय दिएँ। अनि त्यसपछि म अहिले आफ्नै संस्था, आफ्नै व्यवसाय सञ्चालन गर्नुपर्ने भएको भएर म चाहिँ अलग छु र पनि यहाँहरूले एकदमै कन्टिन्यू गरिरहनु भएको छ, खुसी लाग्यो। यहाँ आजको जुन बर्थडे कार्यक्रमको आयोजक कर्णबहादुर श्रेष्ठ, मामा कर्णबहादुर श्रेष्ठ र भान्जा शरद श्रेष्ठलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना।
उहाँलाई पनि एउटा स्मृतिको सिलसिलामा आफ्नो मन्तव्य राखिदिनु अनुरोध पनि गरेँ।
मेरो स्वर्गीय पिताजी, आज स्वर्गीय पिताजीको चाहिँ आज तिथि परेकोले मेरो दिदी बाला पौडेल हुनुहुन्छ, उहाँ चाहिँ यहाँ उपस्थित हुन नसक्नु भएको, विदेशमा बस्नु भएको भएर उहाँको प्रतिनिधित्व गर्दै म कान्छी छोरी चाहिँ यहाँ बुवाको चाहिँ यहाँ वृद्धहरूको लागि चाहिँ भोजनको यहाँ आयोजना गर्नको लागि आज उपस्थित भएको छु। र सबलाई यही भन्न चाहन्छु।
नेता सरले अब उहाँले आफ्नो श्रद्धा अर्पण गरिदिनु भएको छ, आफ्नो तर्फबाट उहाँलाई एकचोटि सम्मान पनि व्यक्त गरिदियो। सर पनि धन्यवाद। उहाँको स्मृति दिवस मनाउने सिलसिलामा रमा बहिनी म्यामले छोटो छोटो मन्तव्य राखिदिनु भएको छ। हामीलाई एकदम खुसी पनि लागेको छ, किनकि हामीले परोपकारी भावनाले हामीले पितृलाई सम्झिनै पर्छ। पितृ नसम्झिकन हाम्रो जीवनलाई पनि सुखमय हुन सक्दैन, किनकि पितृहरूले चाहिँ हरेक कुरा कतै न कतै एउटा आत्मा त अजर अमर छ, कतै न कतै घुमिरहेको होला, तै पनि हामीले श्रद्धा भावना व्यक्त गर्नुपर्छ। अब धेरै लामो समय नलिकन यस आश्रमका अध्यक्षज्यूले चाहिँ अब जन्मदिवसको उपलक्ष्यमा उहाँहरूलाई पनि जन्मदिनको शुभकामना दिनुहोला, साथै र आश्रमको छोटो परिचय पनि दिनुहुन्छ होला सायद, कति उहाँलाई थाहा छ, थाहा छ भने किन दिनु पर्यो। र अनि स्वर्गवासीको सम्झनामा पनि एउटा चाहिँ आत्माको एउटा चाहिँ चिरकालको कामना गरिदिकन र राखेर यसलाई समापन गरिदिनु होला अनुरोध पनि गरेँ।
नमस्कार सबैजनालाई। र आज यहाँ चाहिँ हाम्रो दुईटा यसरी अब कहिलेकाहीँ अब यो नियमित पनि हामीले अब अक्षय कोषहरूको व्यवस्थापन गरेका छौँ र यसरी नियमित आज चाहिँ दुईटा बर्थडे र तिथि जुधेको हुनाले हामीले अब दुईटै कार्यक्रम चाहिँ अब संस्थामा अहिले मनाउन गइरहेका छौँ। र सर्वप्रथम चाहिँ आजको जन्मदिन मनाउन आउनुभएका हाम्रा
कर्णबहादुर सर र सरोज भाइ।
कर्णबहादुर सर चाहिँ ऊ के निवासी जोरपाटी, सरी जोरपाटी निवासी कर्णबहादुर श्रेष्ठ सर, समाजसेवी तथा हाम्रो उहाँको नाति सरोज श्रेष्ठ आज चाहिँ दुवैजनाको एकै दिन संयोगवश हजुरबा नातिकै एकै दिन जन्मदिन परेको हुनाले सर्वप्रथम त उहाँहरू दुवैजनालाई म आज जन्मदिनको चाहिँ एकदम शुभकामना दिन चाहन्छु। र उहाँको धर्मपत्नी कर्णबहादुर सरको हाम्रो टिकाजी धेरै पुरानो जे.पी.को प्रतिष्ठानकै उहाँ चाहिँ कर्मचारी पनि हुनुहुन्थ्यो, सतमार्ग पेपर निकालिराख्नु भएको थियो। उहाँ पनि लाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ ज्येष्ठ नागरिक जो बसोबास गरिराख्नु भएको छ संस्थामा, हाम्रो भीमा दवाडी आमा हुनुहुन्छ, आजीवन सदस्य, र यहाँका ज्येष्ठ नागरिकज्यूहरू र अहिले भर्खर पनि पाल्नु भएको छ हाम्रो ज्येष्ठ नागरिक थपिने क्रम नै छ यहाँ। र यहाँ हाम्रा कर्मचारीहरू सम्पूर्ण लाई म सबैलाई आजको यो कार्यक्रमको जे.पी. प्रतिष्ठानकी अध्यक्ष शकुन्तला दाहाल म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यहाँ सरी मैले तिथिको लागि भन्न बिर्सेछु। यहाँ चाहिँ आज दुईटा कार्यक्रममा तिथि बुवाको नाउँमा चाहिँ एउटा अक्षय कोष स्थापना गरिदिनु भएको छ। हाम्रो समाजसेवी संस्थाकी आजीवन सदस्य रहनुभएकी माला पौडेलज्यू, उहाँ अहिले यहाँ हुनुहुन्न। उहाँको प्रतिनिधित्व गर्नलाई उहाँका छोरी ज्वाइँ जस्तो बुवा रामलाल बुवाको छोरी ज्वाइँ कान्छी छोरी रमा मैनाली र काइँलो ज्वाइँ, हजुर नाम भुलेँ सरी, कुमार ओझाज्यू यहाँ पाल्नु भएको छ र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहिनी छोरी कुमार ओझा।
र हामीले यस्ता कार्यक्रमहरू चाहिँ अब यहाँ संस्थाको चाहिँ दिगोपन र स्थायित्वको लागि जुन चाहिँ हाम्रो मित्रसेन दाहाल सर संस्थापक अध्यक्ष परिकल्पनाकार हुनुहुन्थ्यो, उहाँले नै सुरुवात गर्नुभएको यो संस्थामा चाहिँ अब यसरी कार्यक्रमहरू चाहिँ यो संस्थाको दिगोपनको लागि चाहिँ अब 365 दिनमै चाहिँ यस्ता कोषहरू हामीले राख्यौँ भनेदेखि हामी चाहिँ यो संस्था चलाउन र यहाँका ज्येष्ठ नागरिकहरूलाई खाना खुवाउन र यहाँको यो व्यवस्थापन गर्नलाई गाह्रो हुँदैन होला भनेर जुन एउटा लक्ष्य लिएर अगाडि बढिराख्नु भएको थियो। र उहाँको अब हाम्रो भाग्य भनौँ दैवज्ञवश अब उहाँ हुनुहुन्न अहिले, उहाँ देवासन भइसकेपछि अहिले हामीलाई यो हामीले नै यो निरन्तर गरिरहेका छौँ र यहाँहरूले यसरी सहयोग गरिदिनु भएको छ। आज बर्थडेको उपलक्ष्यमा हाम्रो कर्णबहादुर श्रेष्ठ सरले हिजो मात्रै 2-3 दिन अगाडि उहाँले बर्थडेको लागि चाहिँ हाम्रो टिकाजीले नै मसँग जानकारी गराएर उहाँको बारेमा चिनजान भयो र जे होस् दाइले चाहिँ आज यो बर्थडेको लागि सहयोग गरेर यो संस्थालाई एकदम धेरै भनौँ न यो दिगोपनको लागि चाहिँ जुन एउटा गर्नुभएको छ। र नातिको लागि चाहिँ हिजो मात्रै बेलुका राति दाइले 9 बजेतिर फोन गरेर भोलि चाहिँ नातिको पनि पऱ्यो, हामी एकैचोटि चाहिँ बर्थडे पर्ने भयो, नाति बुढापाको अब एकैचोटि मनाइदिनु पर्ने भयो त्यहाँनिर गएको बेलामा भन्ने कुरा आउँदाखेरि मैले यता बिहानै नेत्र भाइलाई भनेर यो केकको लागि व्यवस्थापन गरेर चाहिँ यो बर्थडे आज कार्यक्रमहरू मनाइँदैछ। र यो हाम्रो निरन्तर गरिने हाम्रो रमा म्याडमले जुन अक्षय कोषको लागि गरिराख्नु भएको यो कार्यक्रम त निरन्तर वर्षैपछि हामीले एक वर्ष हुँदैछ। यो फर्स्ट अक्षय कोषको यो ब्याजबाट चाहिँ हामीले आजको यो दैनिकी अब अघि नै गिरी सरले भनिसक्नु भएको छ, हामीले भोजन त भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ, सधैँभरि गरिरहन्छौँ र आज को लागि मात्रै यो सबै खर्च म्यानेज नहोला, त्यही पनि भोलि पर्सिको लागि पनि हामीले उभारेर खाना खुवाउने, गाईको लागि पनि छुट्याउँछौँ हामीले। अब यसको लागि चाहिँ अब सरहरूको बर्थडे तिथि सबैले समेटिएर जुन यो कार्यक्रम चलाइरहेका छौँ, यहाँहरूलाई म पुनः फेरि पनि धन्यवाद दिँदै आभार व्यक्त गर्दछु। र यो संस्थाको बारेमा चाहिँ अब सरहरू अलिकति होइन सुरुमै आउनुभएको, अब सबै कुरा बुझ्नुभएको छैन होला, अलिकति म जानकारी पनि दिन चाहन्छु। र यो संस्था चाहिँ 2051 सालमै स्थापना भएको हो। र मित्रसेन दाहाल सरले भनौँ अब त्यो परिकल्पनाकार उहाँले नै आफ्नो बुवाको नाउँमा चाहिँ एउटा अक्षय कोष ट्रस्ट जस्तो एउटा खोल्नु भएको थियो र त्यसले चाहिँ विद्यार्थीहरूलाई छात्रवृत्ति दिने विभिन्न कामहरू गर्दै गर्दै आइरहेको थियो। शिक्षाको क्षेत्रमा विद्यार्थीहरू पढाइदिने, सम्मान गर्ने, छात्रवृत्ति दिने कार्यक्रमहरू गर्दै आउँदा आउँदै उहाँको किडनी प्रत्यारोपण गरिसकेपछि चाहिँ उहाँले अब सम्पूर्ण समय चाहिँ ज्येष्ठ नागरिककै क्षेत्रमा दिने अठोट लिएर यो 69 सालमा 68 सालमा महायज्ञ गरेर एउटा सङ्कल्प यज्ञ गरेर यो संस्था चाहिँ बनाउने क्रम सुरु भयो। 69 सालमा हामीले एउटा बेस बनायौँ, एउटा घर को चाहिँ जग हाल्यो। त्यसपछि सरकारको पनि केही डोनेसनहरू हामीले प्राप्त गऱ्यौँ र त्यसपछि यहाँ 70देखि 72सम्ममा हामीले अब घरहरू अब बनाउँदै गइयो र त्यसमा जे.पी. प्रतिष्ठानले 13वटा र सरकारको उसबाट सहयोगबाट 10वटा र यसमा पछि नेपाली सेनाको पनि कल्याणकारी कोषबाट सहकार्य गर्ने हिसाबले सेना पनि जोडिएको हुनाले उनीहरूले 10वटा गरेर चाहिँ जम्मा यहाँ 33वटा साना ठुलो गरेर 33वटा भवनहरू छन् र यसमा 25जना ज्येष्ठ नागरिकहरू अहिले यहाँ बसोबास गरिराख्नु भएको छ। र यसको जम्मा क्षमता 100जना राख्न सक्ने क्यापेसिटी क्षमता हो। तर यसलाई अब सस्टेन गराउने क्रममा हाम्रो संस्थापक अध्यक्षज्यूको अब मृत्यु भइसकेपछि अब हामीले चाहिँ अब यसरी नै यो कोषहरू बद्धे अब यस्तै कार्यक्रमहरू विभिन्न दाताहरूको सहयोगबाट र सरकारले खासै हामीलाई अब त्यसरी रेगुलर केही त्यसरी सञ्चालनको लागि सहयोग गरेको छैन। हामी यस्तै दाताहरूबाटै चलाउँछौँ। अब हाम्रा अब नियमित स्टाफहरूको खर्च भयो र गाईको लागि पनि खर्च भयो, दैनिक चाहिने खर्च यहाँका ज्येष्ठ नागरिकहरूबाट पनि हामीले सबैलाई फ्रीमा राखेका छैनौँ। के कति फ्रीमा राखे पनि अब थोरै धेरै गरेर सबैसँग अलिअलि हामीले उठाउँछौँ। त्यो भाडा पनि नपुगेर अब हामीसँग धेरै हुनुहुन्न। अब यसको खर्च व्यवस्थापन धेरै छ र यहाँ धेरै क्षेत्रफलमा फैलिएको हुनाले अब जग्गा जमिन घरहरू धेरै भएर हामीले मेन्टेनेन्स पनि गर्नुपऱ्यो, सरसफाइ राख्नै पऱ्यो। यो सबै गर्दाखेरि अब गाईहरूको लागि सेवाको लागि पनि हामीले खर्च जुटाउनु पऱ्यो। यसको लागि हामीलाई अलिकति बढी खर्च हुने हुनाले हामीलाई अलिक धौधौ पर्छ र यस्ता कार्यक्रमहरू गरेर अब यो संस्थालाई सस्टेन गराउन सकिएकै छैन। अब सस्टेन भइसकेको भए त सायद हामीलाई त्यो पर्दैन थियो होला। अब अहिले चाहिँ हामीले विभिन्न कार्यक्रमहरू अब हरेक ज्येष्ठ नागरिकहरूले चाहिँ अन्यथा नसोचिदिनु होला, हामीले पैसा तिरेर बसेका छौँ र पनि अब यसरी चाहिँ उहाँहरूले खुवाएको खाना हामीले तिथिमा उसमा खानुपर्ने भन्ने कति कुराहरू म यहाँ सुन्छु। अब त्यो चाहिँ यहाँको ज्येष्ठ नागरिकहरूले अब चाहिँ अन्यथा नसोचिदिनु होला यो, किनभने हामीहरू संस्था सस्टेन गराउनको लागि पनि हामीले यस्ता कार्यक्रमहरू निरन्तर नगरेसम्म हामीलाई यो पुग्दैन, गाह्रै हुन्छ। अनि त्यो कारणले पनि अब हामीले यस्ता कार्यक्रमहरू चलाउँदै यहाँको ज्येष्ठ नागरिकहरूलाई सपोर्ट सहयोग गर्दै आइरहेका छौँ र संस्था बचाउने क्रममा पनि छौँ हामी। अब जसको परिकल्पना जसले चाहिँ संस्था खोल्नुभयो, अब उहाँ अहिले हुनुहुन्न, हाम्रो सामु हुनुहुन्न र हामीले नै यहाँ गर्दैछौँ र बिस्तारै बिस्तारै अब गाईका गोठहरू अब स्तम्भ हामीले पुरा गऱ्यौँ। अब अगाडि निरन्तर रूपले द्रुत गतिले नभए पनि निरन्तर रूपले हामीले अगाडि बढाइ नै रहेका छौँ। र यसको लागि अब सब आज यतिका बेरसम्म बसिदिनु भयो, धैर्य धारण गरेर ज्येष्ठ नागरिकहरू यहाँहरू पनि टाढाबाट आउनुभएको, खाना भोक पनि लाग्यो होला, कतिले औषधि खानुपर्ने हुन्छ। र आजको यो कार्यक्रम चाहिँ यहाँहरू सबैलाई जस्तो सर्वप्रथम त म आजको यो बर्थडेको लागि आजको यो एक दिनको भोजनको व्यवस्थापन, अब आजको एक दिनको नभइकन अब 2-3 दिनकै भोजन व्यवस्थापन होला जस्तो छ आजको यो कार्यक्रमले। यसको लागि चाहिँ आजको यो सहयोग गरिदिनु हुने दाताहरूको लागि र तिथिको लागि जुन माला शर्माले अब कोष स्थापना गरिदिएर हामीलाई चाहिँ एउटा हौसला, एउटा टेवा यो जे.पी. प्रतिष्ठानको स्थायित्व र विकासको लागि चाहिँ एउटा सपोर्ट गर्नुभएको छ। यसको लागि पनि म धेरै आभार व्यक्त गर्दै र यो आजको कर्णबहादुर दाई, अब यो के अरे सरोज छोरा, यता के अरे माला शर्माज्यूको बहिनी रमा म्याडम सर सबैलाई धन्यवाद दिँदै आभार व्यक्त गर्दै आजको यो कार्यक्रम चाहिँ यहीँ समापन भएको छ। त्यहाँ लागेर दिँदै गौमाताको लागि खै गिरी सर, गौमातालाई एकचोटि जाने
हजुर, मन्दिर जाने हो?
हुन्छ
पहिला मन्दिर जाने। ए
बोलिदिनु पऱ्यो, बोले त
मन्दिर जाने।
त्यो फुलसित कहाँ ल्याएको छैन?
हजुर हजुर सर, हजुर
कहाँ छ मन्दिर?
हजुर हजुर।
मन्दिर यता हो र यहाँ पो थियो त।
हामी देश नागरिक 30जना हुन्छ, कर्मचारी 40जना। हजुर, देश नागरिक चाहिँ 25जना हुन्छ। 25जना अहिले
सर तलतिर।
मन्दिर चाहिँ यहाँ हो,
ए
निजाममा घरमा जानुभएको छ।
हामी चाहिँ गाईको लागि खुवाउन गएको।
ए
हामी गाईले हेरेर आउँ न,
कृष्णको मात्रै छ यहाँ।
गाई कहाँ छ? एक तल। ए गाईको पनि जाउँ न, गाईको पनि हेर्न।
गाई नहेरेर कति भइसक्यो।
हामीले त गाईलाई हाम्रो
ए ल, यो चाहिँ के दिएको?
एउटा एउटा खान्छन् सखर।
सखर। ए ल ल, भिडियो खिचिरहेको छु मैले।
ल टिकाजी फोटो खिच्नुहोस्।
हामी पनि खाँदैनौँ।
हजुर अब यो खुवाउनेलाई धेरै धेरै दिनु हुँदैन, अब सबैलाई पुऱ्याउनु, यता यता अरूलाई दिनु, अगाडि अगाडि गरेर फेरि सखर धेरै हुन्छ, एउटा एउटा मात्रै खानु दिँदै पनि खान्छन् उनीहरूले, नदिनेलाई उता एउटा कुमकुमलाई दिइसकेको छ।
अरूलाई दिनु, एउटालाई धेरै दिनु हुँदैन।
अलि उता खाली छ।
यसलाई दिएको त
यिनलाई नि गुलियो मन पर्दो रहेछ है।
एउटा गुलियो खान्छ नि, दुध आउँछ।
ए
आज यो पितृको पनि बास हुन्छ क्या गाईमा भन्छ नि, अनि यो पितृको दिन त झन् खुवाउनु नै पर्छ विशेष, बर्थडेको दिन पनि। आज
यी गाई चाहिँ कति कति वर्षका भए पुराना?
यो सबभन्दा पुरानो हाम्रोमा यहाँ संस्थामा सुरुमा ल्याएको यो हो होइन, यो हामीले 74मा ल्याएको, तर उहाँहरूले डोनेसन गरेकै त गाई हो नि हाम्रा सबै डोनेसनकै आएका हुन्, डोनेसनबाटै आएको गाईहरू।
प्रायः सबै डोनेसन है। ए यहाँ छोडिदिने,
हजुर खाएन? ए खाएन। अब बहरहरूलाई चाहिँ धान्नै नसकिने रहेछ, के गर्नु अब बहर
बर धेरै हुन्छन् है।
बिसाइको यिनीहरूलाई
यसलाई यिनीहरूलाई छोडिदिने कि यतिकै बाँधेर हुन्छ?
होइन, अब छोड्ने 11 बजी खाना खाएर जान्छ।
भयो भयो।
आज अलिकति ढिला भयो यो कार्यक्रमले गर्दा। भइसक्यो सबैलाई पुग्यो? अब हजुर हजुर
ल, यो जे.पी. प्रतिष्ठान मैत्री सेवा आश्रमको अध्यक्ष हुनुहुन्छ।
हजुर नमस्कार।
यो अहिले व्यवस्थापन जुन गाई पालन गरिरहनु भएको छ, गौमाता अनि ज्येष्ठ नागरिक आश्रम, ज्येष्ठ नागरिकहरू पनि रहिरहनु आश्रित हुनुहुन्छ, बस्नु भएको छ, आफ्नो जुन शुल्क लिएर नलिएर होइन, यो कसरी व्यवस्थापन कसरी भइरहेको छ अहिले?
हजुर हजुर। अब यो ज्येष्ठ नागरिक यो आश्रमको व्यवस्थापन पनि अब हामीले धेरै चाहिँ दाताहरूबाटै चलाइरहेका छौँ अहिले होइन। अब यहाँहरू आउनुभयो, जस्तो आज बर्थडे मनाइयो, तिथिको लागि पनि आउनु भएको छ, कसैले अक्षयकोष राखिदिनु भएको छ, कसैले बर्थडेको लागि खाना खुवाउनु आउनु भएको छ। अब जस्तो अहिले हामीले गाई गोठमा गाईहरूलाई खाना खुवाइरहेका छौँ। अब यी गाईहरू पनि धेरै हामीलाई कुनै सङ्घ संस्था कुनै व्यक्तिहरूले डोनेसन गरेरै आएका गाईहरू हुन् र हामीले यो गाईहरूलाई चाहिँ अब ज्येष्ठ नागरिकमा आश्रममा जो जति आउनु भएको छ आज, अब जस्तो यहाँ सहयोग गर्न अब जस्तो बर्थडेको लागि आउनु भएको छ आज हाम्रो दुईजना कर्णबहादुर श्रेष्ठज्यू र नाति सरोज श्रेष्ठ,
हात दिनु भयो हजुर? हजुर म्याम, बाबु यता हजुर एउटा फोटो
उहाँहरूले जस्तो आज खाना खुवाउनु भयो। अब हामी हरेक दिन चाहिँ गाईको गौमाताको लागि पनि अब उहाँहरूको हातबाट चाहिँ भोजन गाईको लागि पनि केही छुट्याएको हुन्छौँ र अब बिहानै भुसा परालहरू गाईले खानेकुराहरू त हामीले खुवाइसक्यौँ। अब अहिले हामीले सक्खरहरू पिठोहरू खुवाएर चाहिँ हामी गाईलाई सेवा गर्छौँ। र पितृको लागि पनि अब गाईको लागि चाहिँ यो पितृ कार्यमा खुवाउनु भनेको चाहिँ एकदमै गाईमा चाहिँ पितृको रूप हुन्छ भनेर भन्छन् हाम्रो धर्मशास्त्रमा पनि। अनि त्यो हामी मान्यता त्यो अनुसार हाम्रो हिन्दू धर्ममा गाईलाई खुवाउनको लागि आज हामी यहाँ आएछौँ मैत्री सेवा आश्रममा को गाईहरूलाई चाहिँ भोजन गराउँदैछौँ। र यसमा हाम्रो सरहरू हुनुहुन्छ, सबैले खाइसकेर गइसक्नुभयो। अब त गाईहरू छन् अरू।
यसको व्यवस्थापन कसरी छ? यसको दुधहरू उत्पादन कस्तो?
ए यसको व्यवस्थापनको लागि चाहिँ खासै दुधहरू हामी ज्येष्ठ नागरिकहरूलाई नै भोजन गराउँछौँ होइन। अब बजार पनि टाढा छ, बेच्नको लागि हामीलाई अब खासै अब हुन त 60-70 लिटरसम्म दुध हुन्छ यहाँ। गाईहरू बिहाको बेला हुन्छ, अहिले त हाम्रो अलिकति कम छ, 30-40 लिटर जति दुध हुन्छ। यो हामी खाएरै अब जस्तै यस्तै कार्यक्रमहरू गर्छौँ, जस्तो हामी बर्थडे गर्दाखेरि खुवा घोटेर खुवाको चाहिँ शुद्ध दुधमा केक बनाउँछौँ अनि ह्याप्पी बर्थडे लेखेर चाहिँ बर्थडे विस गर्छौँ। र तिथिमा पनि हार्दिक श्रद्धाञ्जली लेखेर चाहिँ हामीले त्यसरी तिथिहरू मनाउँछौँ खुवा गाईको दुधबाट। अनि दही चाहिँ ज्येष्ठ नागरिकहरूलाई जमाएर दही खुवाउँछौँ, दुध खुवाउँछौँ। अब चियाहरू खानुहुन्छ, यसलाई चाहिँ यहीँ खाएरै सदुपयोग हुन्छ। र घिउ चाहिँ हामीले क्रिम झिकेर चाहिँ घिउ बनाउँछौँ र घिउ चाहिँ हाम्रा दाताहरूलाई, गाईको लागि सपोर्ट गर्ने, सहयोग गर्ने दाताहरूलाई हामी दिन्छौँ फ्रीमै। र कसैले किन्न माग्नुभयो भने पनि गाईको भुसा पिठोलाई हामीलाई दाना पानीलाई सपोर्ट हुन्छ भनेर लिटरको 2000 भनेर हामीले मूल्य राखेर निर्धारण गरेका छौँ र त्यो मूल्यअनुसार उहाँहरूले लानुहुन्छ तिरेर र हामीले त्यसको लागि गाईको लागि सपोर्ट हुन्छ।
इन्सुरेन्स गर्नुभएको छ गाईको?
हजुर, गरेको छ, इन्सुरेन्स सबै गरेको छ।
इन्सुरेन्स गर्नु ए सबैको गरेको छ।
हजुर हजुर।
ए कतिवटा जति छ गाईले?
गाई अहिले लगभग अब यहाँ हाम्रा गोठमा के कति 17-18वटा कति छ।
ए ब्याउने सबै ब्याएका?
बिहाका बच्चा बच्ची गरेर हामीले कति बाछा बाछीहरू त यहाँ धान्न नसकेर अब पाल्न गाह्रो भएर अब कतिले म पाल्छु भनेर भन्ने इच्छुकहरूलाई हामीले 2-4वटा चाहिँ बाँडिदिउँ पनि दिउँ पनि। अहिले यति सीमित नै छन् गाईहरू। हामीलाई चराउने ठाउँहरू हाम्रो आफ्नै जग्गा जमिनहरू छन्, जङ्गल नजिकै छ।
यसको चराउने ठाउँहरू सबै प्रशस्त छ।
हामी अब 11-12 बजीतिर गाईलाई खोलेर लान्छौँ, 4 बजीतिर गाईलाई फर्काउँछौँ। 2-4 घन्टा गाई।
ज्येष्ठ नागरिकहरूको दिनचर्या पनि राम्रोसँग बितेछ।
ज्येष्ठ नागरिकको दिनचर्या पनि अब यहाँ गौमाता पनि भएको हुनाले र यहाँ अब खानपान सबै शुद्ध हावापानी सबै कुरा अर्ग्यानिक खानेकुरा भएको हुनाले पनि अब खुसी भएरै बस्नु भएको छ। उहाँहरूको लागि अब हामीले हरेक कुरा व्यवस्थापन अझै सस्टेन गराउन बाँकी नै छ र गर्दैछौँ। यसको लागि कहिले भजन कीर्तनहरू अब बाहिरैबाट आएर पनि गराइदिनुहुन्छ, हामी कहिले काहीँ बसेर आफै पनि गराउँछौँ। र रेगुलर हाम्रो यहाँ एउटा आयुर्वेदिक डक्टर हुनुहुन्छ, उहाँले योग पनि गराउनुहुन्छ बिहान बिहान ज्येष्ठ नागरिकहरूलाई।
योगेश एकासना आउनुहुन्छ?
योगेशानन्द कि के हुनुहुन्छ, भर्खर आउनुभएको नयाँ नै हो उहाँ पनि।
ए डेली आउनुहुन्छ?
उहाँ यहीँ बस्नुहुन्छ, हामीले बस्न खान उहाँलाई एउटा घरको व्यवस्था गरिदिरहेछौँ।
ए ए
उहाँले चाहिँ उपचार पनि गर्नुहुन्छ, उहाँले ग्यास्ट्रिक जस्तो अब लिभरहरूको सफाइ अब के के, उहाँ डाक्टरै हो, आयुर्वेदिकमा पिएचडी गर्नुभएको छ, एमबिबिएस गरेर आयुर्वेदिकमा चाहिँ उहाँले पिएचडी गर्नुभएको रहेछ। अब उहाँले धेरै बाहिरका अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरूलाई पनि यहाँ बोलाएर राखेर कार्य के अरे उहाँहरूको ट्रिटमेन्ट गर्नुहुन्छ, औषधि उपचार गर्नुहुन्छ र दुई चार पैसा हाम्रो संस्थालाई पनि उहाँले यसो उहाँको माध्यमबाट हामीलाई सहयोग भएको छ।
सहयोग गर्नुहुन्छ।
किनभने उहाँको माध्यमबाट गेस्ट आउँछन्, बस्छन् र खाएर बसे बापत हामीलाई पनि केही यसो डोनेसन, हामीले 1000 रुपियाँ रेट राखिदिएको छौँ, त्यही पैसा दिन्छ है।
अन्त पनि घुम्नुपर्छ ल। हुन्छ।
स्थानीयलाई नै जिम्मा त दिएको छ होइन, स्थानीयले नै हेर्छ।
यो हेल्थ पोस्ट ए यसको कुनै अब आफैले सञ्चालन गरेको पछि उनीहरूले आफैले प्रदेश सरकारबाट
हजुर होइन, स्यालेरी यहाँको नर्सहरूलाई होइन, यहाँ एकजना एचआरए एउटा नर्स हुनुहुन्छ सरकारी दरबन्दीमा, उहाँ सरकारकै तलब खाएर भनौँ न।
सरकारी। ए अनि यहाँ अरू जचाउनु पनि आउँछन् स्थानीयहरू?
स्थानीयहरू आउँछन् नि, वरिपरि आउँछन्। स्थानीयहरूलाई पऱ्यो भने यो 4 नम्बर वडाको लागि हेल्थ पोस्ट नै भनेर हामीले स्थान हामीले दियौँ हाम्रै कम्पाउन्डभित्र। अब विशेष ज्येष्ठ नागरिकलाई पनि भयो, वरिपरि स्थानीयलाई पनि भयो।
ए हजुर। यसको भाडासाडा केही लागेन सरकारी भएपछि?
हामीलाई अब सरकार भाडा पनि होइन छैन, अब सेवा पाएको छ हाम्रो ज्येष्ठ नागरिकले, त्यही हो।
सेवा पनि दिएछ। नेपाल सरकारबाट केही सहयोग छ त्यस्तो?
नेपाल सरकारबाट अहिले यो वर्ष केही पनि छैन,
बजेटमा केही पार्ने ओर्ने गरेको छैन?
केही भएन। अब गत वर्षको लागि स्थानीय सरकारसँग अस्ति गएर कुरा गरेको छु, अब दिने नदिने उहाँहरूको हातको कुरा हो होइन, अब के गर्नुहुन्छ अब एकदम गाह्रो होइन।
नेपाल सरकारको ज्येष्ठ नागरिक मन्त्रालय भन्छ, महिला बालबालिका मन्त्रालय।
ज्येष्ठ नागरिक महिला मन्त्रालयबाट योभन्दा यो वर्ष पाइएन, त्योभन्दा अघिल्लो साल चाहिँ हामीले 10 लाख रुपियाँ पाएको हो। र अर्थ मन्त्रालयबाट पनि यो उसको लागि भनेर यो चाहिँ के अरे मेन्टेनेन्सको लागि भनेर अर्थबाट पनि हामीलाई 20 लाख रुपियाँ चाहिँ स्थानीय मार्फत नै हामीले काम गऱ्यौँ होइन।
हजुर।
र यहाँ चाहिँ अब स्थानीय मार्फतै काम गऱ्यौँ। यो स्तम्भ छ नि, यो अगाडिको यो स्तम्भहरू कम्प्लिट गऱ्यौँ।
हजुर।
यहाँ 5-7वटा घरमा चाहिँ बाथरुम टोइलेटहरू सबै जाम भएर बिग्रिएको थियो, त्यो सबै फोडेर बनायौँ। अनि यो पछाडि सबै टाइलहरू झरेका थिए, त्यो टाइलहरू लाइयो। यो अगाडि पिल्लर राखेर ओह्रसम्म तानेर गऱ्यौँ। जे होस् हाम्रो 21-22 लाख रुपियाँ खर्च भयो, अरू जे.पी. प्रतिष्ठानले नै खर्च हाल्यो।
यो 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 हस्पिटलको लागि भनेर बनाएको थियो होइन, यो के छ अहिले के छ?
हो, हस्पिटलकै लागि हो। अहिले हामीले अब त्यहाँ चाहिँ हामीले सुरुमा तल प्राथमिक उपचार केन्द्र भनेर सुरु गरेका थियौँ। माथि चाहिँ हामीले योगा हल, लाइब्रेरी, अनि हामीले कुनै मिटिङ हल जस्तो के सेमिनार गोष्ठीहरूको हल जस्तो बनाएको छौँ।
ए हजुर।
ठुलो हल छ, त्यसमा चाहिँ विभिन्न व्यक्तिहरू आएर चाहिँ कार्यक्रमहरू चलाउनुहुन्छ।
यहाँ चाहिँ पूजा गर्ने?
यहाँ चाहिँ मन्दिर, यहाँ चाहिँ मन्दिर।
ए बिहान उठेर आएर ज्येष्ठ नागरिकहरूले पूजा गर्नुहुन्छ।
ज्येष्ठ नागरिकहरूले अब आफूलाई जो जो यसो अध्यात्मतिर चाहिँ रुचि राख्ने ज्येष्ठ नागरिकहरूले आएर पूजा गर्नुहुन्छ। ज्येष्ठ नागरिकहरूको लागि कृष्णको चाहिँ
हजुर हजुर। यता चाहिँ अफिस यता?
यहाँ यो अफिस बिल्डिङ हो होइन, यो सूचना केन्द्र त्यहाँ भनेर राखेको छ, त्यहाँ अफिस बिल्डिङ हो, माथि अफिस कोठाहरू छन् दोस्रो तलामा।
हजुर।
त्यहाँभन्दा माथि चाहिँ हामीले एउटा फ्ल्याट चाहिँ ज्येष्ठ नागरिक नै राखेका छौँ।
ए हजुर हजुर।
अनि यी साना साना घर, अब यी घरहरूमा पनि ज्येष्ठ नागरिकहरू, यो चाहिँ गेस्टको रूपमा
कतिवटा बिल्डिङ खाली छ अब?
बिल्डिङ त लगभग हाम्रो अब छन्, धेरै नै खाली छन्। अब सेनाको बिल्डिङहरू पुरै खाली भइहाल्यो 10वटै।
किन?
सेनालाई हामीले बनाएर सबै तयारी अवस्थामा छोडेको, अब उहाँहरूले बुझ्नुभएकै छैन।
ए ए
अहिलेसम्म आएर आफ्नो मान्छे ल्याउन सक्नु भएको छैन। उहाँहरूले चाहिँ अब सेनाको कला उहाँहरूले मान्छेहरू ल्याउने हो र अब जे.पी.
ए उहाँहरूले नि राख्नुपर्ने हो? हजुर।
प्रतिष्ठान मार्फतै चलाउने हो।
ए ए सेनाको कल्याणकारी कोषले चाहिँ
चलाउन चाहिँ हाम्रो खानपिन कोषले चाहिँ गर्ने हो। यो मान्छेहरू चाहिँ उहाँहरूले ल्याएर खोजेर ल्याएर राख्नुपर्ने र उहाँहरूकै उसमा चाहिँ हामीले पाउने हो भनौँ न, त्यो अनुसार नै हाम्रो एग्रिमेन्ट भएको छ।
ए हजुर।
उहाँहरूको र हाम्रो एग्रिमेन्ट अनुसार कति जेपीलाई दिने हो त भन्ने कुरा।
सेनाको कतिवटा छ?
सेनाको 10वटा छ। अब जस्तो घरमा उहाँहरूले व्यक्ति ल्याएर राख्नुहुन्छ, त्यो राखे बापत यो सेनाकै हो, यो 3-4वटा यता छ, यो छ उतापट्टि 3टा छ, अनि अलिक
ए ए हजुर। यतातिर सेनाको कता छ माथितिर?
के ल्याउँ? ल खाऊँ खाऊँ, मैले हालेँ। चाहिन्छ भने थपौँ। खाने बेलामा त अर्काको अनुहार हेर्नुहुन्न नि।
भएको
यहीँ बनाइदिनु भएको उहाँले।
यो चाहिँ दाताहरूको नाम त्यहाँ राख्ने स्तम्भमा?
यो स्तम्भमा राख्ने सबै दाताहरूको नाम राख्ने यो स्तम्भ हामीले बनायौँ यो उसबाट।
ए ए हजुर। ए
पछि अब हाम्रो संस्थापक अध्यक्षज्यूको निधनपछि नै बनाएको हो। अब यो चाहिँ हाम्रो प्राथमिक उपचार केन्द्र भनेर पहिला सुरु गरिएको थियो होइन।
हजुर।
अहिले चाहिँ हामीले अब यता छुट्टै घर दिएर चाहिँ अहिले त्यहाँ चाहिँ सञ्चालन गरेको छ। यो अहिले यतिकै खाली नै छ।
जेरियाट्रिक हस्पिटल भनेर भनेको खासमा?
जेराइटिक हस्पिटल भनेर जेराइटिक हस्पिटल बनाइयो। यहाँ पञ्चकर्म विधि गर्ने भनेर यहाँ हाम्रो बेडहरू पनि सबै हालिसकेर गरिरहेछौँ हामीले। अब
ए लिफ्ट पनि राख्ने व्यवस्था रहेछ?
लिफ्ट यो अधुरै छ, यतिकै गर्दा गर्दै छुटेको छुटेको छुटै छ लिफ्ट चाहिँ त्यो बेलादेखि।
राखिहाल्यो सजिलो हुन्थ्यो।
हजुर हजुर, अब
हजुर।
राख्ने मान्छेले नै उहाँ अब उहाँको भन्नुभयो उहाँले
भ्याउनु भएन त्यो बेला।
हजुर।
अब अहिले बजेट त हो नि, यही चलाउँदै ठिक्क छ हामीलाई, जे गर्दा नि पैसा चाहियो,
पैसा नभए केही छैन।
केही हुँदैन। यस्तो भयो, पैसा जति संस्थाको सबै जग्गामा हाल्यो पहिला, अनि अब घरहरू बनाइयो, पैसा सकियो। अब सञ्चालन गर्ने बेलामा आफै गइहाल्नु, अब सुरुवात हुँदा हुँदै त्यो जोगाड गर्नै पाइएन कि, त्यही भएर यो चाहिँ हाम्रो यहाँ एउटा हल छ।
यहाँ चाहिँ यो हजुर
यस्ता हल हाम्रा 3-4वटा छन् यो बिल्डिङमा।
कुनै सार्वजनिक प्रोग्राम गर्नु पर्यो भने
यहाँ चाहिँ अहिले हामी कहिलेकाहीँ अब जस्तो स्काउटको बच्चाहरू लिएर आउनुहुन्छ हाम्रो विभिन्न ठाउँबाट, स्कुलहरूबाट।
यहाँ प्रोग्राम गर्ने ठाउँ छ।
प्रोग्रामहरू गर्ने भन्दा पनि यहाँ बच्चाहरू कहिलेकाहीँ सुत्न ओर्नको लागि पनि प्रयोग गर्छौँ हामीहरू।
उफ्री पाफ्री गर्नु पनि सजिलो।
सुत्नको लागि म्याट्रेसहरू राखिदियो।
हजुर।
यता चाहिँ हामी सबै स्टोरको लागि लुगाहरू चाहिँ यसमा हामीले स्टोर गरेका छौँ। अनि यता चाहिँ हाम्रो एउटा ठुलो हल छ,
ए
हामीले प्रोग्रामहरू गर्छौँ।
ए
अब विभिन्न ठाउँबाट, जस्तो सहकारीहरूबाट होइन, विभिन्न वडाहरूबाट, गाविसहरूबाट वडाको कार्यक्रमहरू लिएर आउनुहुन्छ, यहाँ गराउनुहुन्छ, आफ्नो आफ्नो कार्यक्रम ल्याएर गराउन पाइन्छ। अनि तल हामीले खानाहरू खुवाउने व्यवस्था गरिदिन्छौँ। अनि उहाँहरूले केही संस्थालाई सपोर्ट गर्नुहुन्छ, जानुहुन्छ।
चार्ज केही लिनुहुन्छ कि प्रोग्राम गरेको चार्ज, हलका चार्जहरू?
हजुर, हल चार्जहरू यो हामीले सबै थोक गरेको, उहाँहरूले हामीले यति उति भन्ने भन्दा पनि उहाँहरूले आफै दिनुहुन्छ।
हजुर।
हलको भन्दा पनि खाना खाएको ओरेको उहाँहरूले सहयोग गरेर जानुहुन्छ। एक दिन बसेको चाहिँ हामीले पर व्यक्ति रेटै भनेर चाहिँ हामीले 1000 रुपियाँ राखिदिएको छौँ। अब कतिले त्योभन्दा धेरै पनि दिनुहुन्छ, कतिले थोरै पनि दिनुहुन्छ। हाम्रो सामाजिक संस्था हो, हामीले यति उति भन्दैनौँ, जे जति दिनुहुन्छ आफ्नो गच्छे अनुसार हामी हात थाप्छौँ, त्यही हो,
जतिले पनि दान गरे।
ए सबै।
दान गरेको हो होइन, यो संस्थाको सहयोग हो।
यो योगा पनि यहीँ हुने हो?
योगा पनि गर होइन, योगा यो त यहाँ बस्न कहिलेकाहीँ अतिथिहरू आउनुहुन्छ, यहाँ बसेर कार्यक्रमहरू, अस्ति भर्खर पनि कार्यक्रम थियो। अनि यस्ता कार्यक्रमहरू भइरहन्छन्। अस्ति साहित्यिक कार्यक्रमहरू थियो होइन।
बस्न चाहिँ जे बसेर गर्ने राम्रो रहेछ,
हाम्रो संस्थाको अध्यक्ष हुँदाखेरि यो सबै व्यवस्थापन गरेको, सेटिङ गरेको हो, सुरुवात मात्रै हो।
सेटअप गरेर जानुभयो। ए हलहरू।
यो अस्ति नै पतञ्जलीले एउटा कार्यक्रम गरेर हामीलाई चाहिँ पतञ्जलि योग समितिले मलाई यो सम्मान गरेर चाहिँ यो उहाँको फोटो उनीहरूले नै बनाएर ल्याएकै, पतञ्जलि योग समिति काठमाडौँ हार्दिक श्रद्धा सुमन अर्पण गर्दछन्।
ए ए हजुर,
यहाँ
सिसी क्यामेराहरू पनि राख्नु भएको छ?
छ सिसी क्यामेरा चाहिन्छ नि राति के पर्छ।
ए यहाँ पनि मान्छे बस्छ र कोही त्यो घरमा?
यो घरमा अब हाम्रै यस्तै स्टाफहरूलाई अहिले बसिरहेको छन्। ढोका खोल्नु सजिलो छ।
ए
त्यहाँनिरबाट यताको फोटो खिच्नु भने पनि सबै आउँछ।
पहिला त यतैको थियो होइन म्याडम?
हाम्रा दाजुभाइले किनेका पनि छन्, त्यो चाहिँ संस्थाले नै प्रयोग गरिरहेको छ कि।
संस्थाकै हो?
यो चाहिँ के बनाउनु लागेको
हाम्रो आफ्नो प्राइभेट पनि छ होइन, हरि सरहरूले नि किन्नुभएको छ अलिअलि, त्यो चाहिँ हजुर
हजुर, कहाँनिर? हरि सरको कुन चाहिँ?
त्यो पहिले घरपट्टि बनाएको छ त्यहाँ
हरि सरको पनि अलिक तल छ, हामीले मकै लगाइरहेको छौँ।
ए ए तलको कस्तो राम्रो मकै है। ए
अनि अलि उतापट्टि अरू
मल हालेर।
यो घर भएको पनि हामीले बेचे हो यो?
यो हामीले बेचेको भन्दा पनि 5 आना छाना जग्गा त त्यसलाई यहाँ उठाऊ के अरे मोहीलाई, मोहीको पनि मोही रहेछ कि, मोहीको मूल्य पनि आफूलाई यसलाई राखेर गएको रहेछ। मोहीको जग्गा हामीले पाएपछि त उसलाई उठाउनु पऱ्यो नि त, अनि उसले छोड्दै छोडेन, यहाँ आएर बस्यो। पछि हामीले चाहिँ 5 आना छाना जग्गा किनिदिएर घर बनाएर त्यहाँ राखिदिएको। उसको त्यहाँ अरू अरूको जग्गाहरू कमाएर खान्छ त्यसले।
ए यहाँ पो आएर बस्थ्यो है?
ए अनि यो के को टमेलो यो?
टोखरा कुन चाहिँ यो त घरै हो नि।
यो
इस्कुस इस्कुस माइजू, इस्कुस इस्कुस।
ए यो टनेल भनेको यो थाङ्रा के अरे के भन्छ, इस्कुसको
इस्कुस हो
फर्सीमा
लागि बनाएको यो।
यहाँ तरकारी काठमाडौँ पुर्याउँछ यहाँबाट।
ए यहाँ त इस्कुस त कति हुन्छ हुन्छ, इस्कुसको त अब भदौदेखि साउन भदौदेखि हाम्रो छ नि उपर त्यो गाई गोठभन्दा उता टन्नै छ, उयो रुखभन्दा उता तल पनि छ, उयो तल देखेको चाहिँ हाम्रो है।
हाम्रो पनि त लाएर छ नि इस्कुसको।
फेरि यो उ त्यो रुखको झ्याम्म रुखको भन्दा मास्तिर छ
तल उयो त्यो
त्यो
नि, हो त्यो
हजुर हजुर
टनेल
चाहिँ हाम्रो हो, त्यो तल त्यो चाहिँ हाम्रो।
त्यो टनेल हो।
अनि पारी पनि छ हाम्रो अलिकति, हजुर पारी पनि प्रतिष्ठानको लागि चाहिँ उहाँले
उता पारी
यहाँको चाहिँ यहाँको मान्छेको मुख्य खेती नै इस्कुस रहेछ।
मन्दिरको लागि पनि बनाएको आसन पनि
पारी हेर्नु त माइजू, आमामा।
सबै मुख्य खेती यहाँ इस्कुस, सबै काठमाडौँमा अहिले यहीँको त जाने हो नि
फेरि कस्तो थाँक्रा है,
अनि मुनिबाट फेरि मान्छे बस्नु मिल्ने जस्तो के।
सबै थाङ्रा चाहिँ यस्तो हाल्छ। त्यहाँ त त्यो मुनिबाट दाना यसरी झुन्डेको हुन्छ इस्कुस त।
मुनि कति फल्यो होला नि
ए
टप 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 इस्कुस त यहाँ भोलि पर्सि सिजनमा त्यो प्लास्टिकको 20 केजी जाने झोलामा झोला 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 राखेको हुन्छ नि, डोको डोकोमा हुन्छ काँक्रा।
फल्छ। यो माथि मुन्टा निस्किने निस्किएर फल्ने हो तल त्यो बोट त तलै
तल त्यो बाँसको त्यो ऊबाट अनि ट्याक्क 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 तल जान्छ कि त्यो दाना चाहिँ।
खालि यस्तै मात्रै रहेछ
यो त सबै पारीको बिउ नि यही हो, माथि माथिसम्म।
ए माथिसम्म
त्यहाँ त ट्याङ्की बनाउँदै रहेछ नि त म्याडम, त्यहाँ ट्याङ्की पनि बनाउ।
हजुर त्यहाँ छेउमा पनि यिनीहरूले के बनाएको, त्यो ट्याङ्की त पहिले बनेको हो, त्यो छेउमा पनि त्यो पानी चाहिँ कलेक्सन होइन छानिएर त्यहाँ जाने हो कि जस्तो लाग्दैछ मलाई।
त्यहाँको पानी यहाँ आउने हो म्याडम? त्यहाँको पानी यहाँ आउँछ अहिले हामीले खाएको?
त्यही पानी त हो नि, त्यही पानी आउने हो।
हाम्रो लागि मात्रै हो कि त्यहाँ अरूलाई पनि?
हाम्रो त्यो सेतो छाना भएको छ नि, त्यहीँ जम्मा भएको छ हाम्रो लागि।
त्यसो हाम्रो लागि मात्रै।
पछि गाउँले लाने आवश्यक पऱ्यो भने एउटा पाइप राखिदिएको छ। अब हाम्रो सबै पाइप यता आउँछ, एउटा पाइप चाहिँ गाउँलेको लागि भनेर छुट्याइदिएको छ अहिले।
यहाँ त
कत्रो बडो ऐसेलीको
भोलि फेरि यिनीहरूलाई नै पऱ्यो भने फेरि होइन।
होइन मान्छे, ऐसेलीको बडो त कत्रो बडो।
हजुर हो।
ए ऐँसेलु त यहाँ कति थियो कति थियो अस्ति त खाने मान्छे थिएन, पैलपुर ऐँसेलु काफल टन्नै छ।
कति टिपेर खायो होला, कसले टिप्ने?
ऊ त्यो काफलको बोटो झुम्म फलेको छ त्यहाँ, माथि माथि पनि जङ्गल छ काफल।
काफल पनि सकिने बेला भयो।
काफल पनि सकिसक्यो अब छैन।
जेठ वैशाख जेठभरिमा
यो ठ्याक्कै ऐँसेलु र काफल अब दाताहरूको सहयोगबाट यसो उसो कहिले बुवा आमा यहाँकै बा आमा बस्नेले पनि दिन्छन्, अलिअलि गर्दै संस्था अब खानलाई त अब गाई पाल्नलाई त अब जेने तेने चलाइराखिएको छ होइन। अब यो घरहरू नअनुरूप छ भने चाहिँ कहाँबाट पैसा ल्याएर गर्ने, कोही गाह्रो।
गाह्रो।
अनि यिनीहरू घरहरू चाहिँ सेनाका घरहरू अगाडि हामीले अब तरकारी लगाइरहेको छौँ, अहिले ढुङ्गा पनि छापेको छैन।
अहिले यो के रे यो उसमा मिडियामा धेरै दिएको हुनाले बाबुआमालाई नि पाल्नु पर्ने रहेछ क्या हो भन्ने भएर अनि अलि उ नै हुने रहेछ, नत्र मान्छे
पहिला सुरु त बाबुआमाले सम्पत्ति पनि छोराछोरीलाई नै सबै दिइहाल्ने, अनि बुढेसकालमा रित्तै, अहिले भरे छैन न छोराछोरी।
दिइहाल्ने। हो
अब बाबाआमा नि बाटो भइसक्यो।
अहिले यस्तो पनि छ, अहिले यो सरकारले यो भत्ता दिइरहेको छ क्या बुढेसकाले, त्यसलाई अलिक सहयोग भएको छ।
यो निलो ट्याङ्की के हो म्याडम?
त्यसबाट पनि बाबु कति छोराछोरीहरूलाई चाहिँ
महिना 4000 आउँछ बाबुको, आमाको आउँछ 8000 आउँछ महिनाको, आउँछ
यो पानी ट्याङ्की हो म्याडम? त्यो तल्लो पानी ट्याङ्की हो त्यो?
हो त्यो यो हामीले पानी ट्याङ्की बनाएको यहाँभित्रको लागि।
ए त्यहीँको लागि त्यहाँबाट आउँछ।
त्यहीको अब त्यहाँ कलेक्सन भएर बस्छ। बर्खामा त फेरि डाइरेक्ट माथिको पानी आयो, धमिलो आयो कि माथिको पानी, अनि त्यो छान्ने मेसिन राखेर यहाँ राखिदिन खोजेको हामीले चाहिँ अब यो बनाएको।
यो पनि हामीले लेखेको किताब
मान्छेलाई गाह्रो छ बस्नु।
पढ्नुहुन्छ भने उहाँले कुनै किताब लानुभएको छ भने लैजानु।
हजुर।
यिनीहरू चाहिँ होइन, यताका छन्, ऊ त्यहाँ पनि छ, उता पनि छ।
सतमार्ग मेरो खेतीपाती यहाँ छ मामा। आमा।
यो चाहिँ दाइलाई मैले उपहार दिएँ एउटा पढ्नु, उहाँले नै लेखेको हो।
ए ए ल दिएर दिनु न, म फोटो खिच्छु एउटा।
ए ल ल ल ल, सृष्टि हो, हामीले खासै केही गरेको छैन।
हातमा दिएको देखाउनु त।
अब मैले के गर्न सक्छु र यहाँ आएर एक्लै, अब सञ्चालकहरू खासै लाग्दैन, गाह्रो छ।
हो, उहाँले खाली राखेको कुरा गर्न गाह्रो छ।
यहाँ आएर पढ्न पाउने रहेछ जे होस् होइन।
एउटा किताब चाहिँ यो कथा र व्यथाको यात्रा उहाँले मृगौला प्रत्यारोपण गरेपछि हस्पिटलमै हुँदादेखि सुरु गर्नुभएको।
हजुर।
ल यो पनि दाइलाई दिएँ दुईवटा किताब दिएँ, अर्को किताब पनि ल खिच्नु यसको पनि फोटो।
ल यस्तो
खै 10-12 लाख रुपियाँ खर्च लाग्ने रहेछ, अब बजेटै भएन अहिलेलाई। अब बिस्तारै जस्तो हुन्छ त्यही त्यस्तो राख्दै जाने। अब
योजनाबद्ध ढङ्गले यो ठुलै शिलालेख राख्ने यसमा
सबै अब ढुङ्गाको शिलालेखमा चाहिँ अब अक्षर जोडेर फोटोसहितको राख्ने भनेको छ।
जोडेर।
धेरै दिनेहरूको 1 लाखभन्दा माथि दिने दाताहरूको फोटोसहितको शिलालेख हुन्छ।
मन्दिर
मन्दिर।
हेर त यहाँ पूजा गर्न पनि छोडिहालेँ, पानी डम्किसकेछ कि भगवान्।
त्यहाँको गजुर पनि राखेर छ।
हजुर
गजुर गजुर पनि छ।
यो हाम्रो बौद्ध मार्गीले नै बनाएको हो।
बङ्गालामुखी भैरव रिपुमर्दिनी बुढानीलकण्ठ दक्षिणकाली कुटी एवं
यो चाहिँ उसको सेनाको हो,
राजेन्द्र छेत्रीबाट गरे। ए यो यता सेनाको हो सबै के छ यो
राजेन्द्र छेत्रीबाट चाहिँ समुदाय नेपाली सेनाको हो। यो त म बस्छु, आएको बेला बस्छु, चाबी ल्याइन तल ब्यागमै दिन्थेँ।
हो र? ए
आएको बेला म बस्छु, हामी सर र म यही घरमा बस्छौँ। अब हामी अस्थायी रूपले बस्थ्यौँ होइन।
ए
अनि अब यता व्हिलचेयरकै लागि पनि यस्तो बनाएकै हो नि त। यहाँ चाहिँ मिल्दैन, यताबाट व्हिलचेयरको लागि
होइन, मान्छे धेरै कम भएको है, मान्छे त्यहाँ भइरहेको धेरै
मान्छे कमाइ। हवस् त।
कस्तो लाग्यो माइजू?
रमाइलो राम्रो
रमाइलो लाग्यो?
मान्छे बाघसँग फाइट गर्छन् आउँदाखेरि।
धेरै।
जुका मनमोहन कुटिए चाहिँ मनमोहनको नामबाट।
ए हामीले घुम्दैछौँ यहाँ, कहाँ हिँड्नु त्यो पुगिसक्यो। कहाँ के भएको थियो त? कस्तो ठाउँमा चोट लाग्यो? कस्तो ठाउँमा ठोकिएर चोट लाग्यो? अनि एक्सरे गर्नु पऱ्यो अर्थोपेडिक। एक्सरे गऱ्यो अर्थोपेडिकमा।
आमा बाबाको हाँसोमा नै ईश्वर हाँसिदिन्छन्, आमा बाबाको फुलबारीमा ईश्वर नाचिदिन्छन् रे। ल
कथा पनि मिलाएर गर्नु।
अहिले बसिराख्नु भएको छ त हाम्रो विजय दाई त्यही तल,
ए ए
ए प्रदर्शनी कक्ष यो चाहिँ।
उहाँको चाहिँ बिचको घर,
ए ए बिचको घर उहाँको।
उहाँको बिचको घरमा बस्नुहुन्छ।
ए
ए आज त केही फोन गर्नु भएन, केही ल्याइदिएन त?
अब के चाहिने के फोन गर्ने? चाहिने बेला फोन गरेर ल्याउनु भएन, चाहिँदैन।
सबै चाहिने भइसक्यो। अस्ति ल्याइदिएको थिएँ नि।
अनि छ नि
ए अस्तिको बाँकी नै छ होइन? अस्ति त मैले भेट्नै आउन पाइनँ हजुरलाई।
आज नबिनले ल्याइदियो,
हजुर नवीनले ल्याइदियो? ए
नभने पनि ल्याइदियो।
त्यो तामाको धारीहरू
के ल्याइदियो?
हजुर, यो मागेको
अस्ति भन्दाखेरि ल्याएन, आज नभन्दा पनि ल्याइदियो।
आज चाहिँ ल्याइदियो। ए
अस्ति भनेको थियो, बिर्स्यो होला त्यही भएर।
ए होला होला,
बिसेको
टिभीको नि, टिभी देखाउने पनि कार्यक्रम 9 बजेदेखि 3 बजेसम्म, 4 बजेदेखि
नभ्याएको भ्याउनै पनि गाह्रो हुन्छ फेरि।
अब सामान एकातिर
धार्मिक कार्यक्रम।
बिहान 9 बजे।
सामान अर्को त ती भरि सामान ल्यायो।
यो मान्छेको कहाँ हो भने कि मैले केमा देखाएको थिएँ क्या, टिभीमा हो कि केमा देखाएको जस्तो लाग्छ।
खोइ बोल।